हेलो सबैलाई नमस्ते छ। आज पनि मेरो नयाँ ब्लगमा आज चाहिँ अब कता घुम्ने भयो, कता घुम्ने बिहानैबाट सोचिरहेको थियौँ। अब बेलुकातिर घुम्ने प्लान बनायो। अब बेलुकातिर कता रमाइलो हुन्छ, अब रमाइलो भने त माइती देवीतिर हुन्छ, त्यही भएर माइती देवी आएको। रुममा बसेर एकदम वाक्कै भएको गाइस, त्यही भएर माइतीतिर घुमिरहेको छु। अब माइती देवी कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउँछ। तिर हेर्नु गाइस, पुरै लाइटै लाइट छ होइन, अगाडिसम्म छ कि पुरै लाइट। अब यतातिर यस्तो छ होइन, यताबाट स्टार्ट हुन्छ, अब उता कहाँ सिद्धिन्छ भन्ने पनि थाहा हुन्न। अब उतासम्म पुरै छ कि यस्तै छ। अब रमाइलो गर्दै आनन्द लाग्दै होइन, अब कहिलेकाहीँ यस्तो ठाउँ पनि आउनुपर्छ होइन सबैले। अब अहिले अब दसैँ चलिरह, दसैँकोमा अब कता जाने कता जाने भयो, रुममा कति कति पढ्ने कति लेख्ने, त्यही भएर रातितिर यसो घुमिदिउँ न भनेर उतासम्म छ कि पुरै यति धेरै लामो छ कि हिँड्दा हिँड्दा पनि थाकिन्छ होला। यो सिद्धिसक्यो होइन, अब थोरै बेरमा अब मन्दिर आउँछ, मन्दिर अब नजिकै छ, अब मन्दिर देखाउँछु हजुरलाई कस्तो लाग्छ। मन्दिर जाउँ भनेको अब मन्दिरमा यता भिडभाड छ, भित्र जाने प्रयास गर्छु, अब भएन भने त अब के गर्नु, कोहीले के गर्न सक्दैन।
भाइले भनेअनुसार मन्दिर जान गाह्रो भए पनि हामी चाहिँ यस्तो मिलाएर हामी चाहिँ मन्दिरभित्र लाग्यौँ। यहाँ हेर्नु तपाईँहरू कतिसम्मको भिड छ, कति चाहिँ महानुभावहरू आउनु भएको छ हाम्रो यस माइती देवी मन्दिरमा भ्रमण गर्नको लागि, आशीर्वाद लिनको लागि। यहाँ हेर्नु मन्दिरको दृश्य यसो देखिन्छ, क्या राम्रो क्या सौन्दर्य सजाएको सजावट हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो राम्रो छ। अबको क्रममा म फेरि भाइलाई दिन्छु यो भ्लगिङ गर्नको लागि, सुन्नुहोला उहाँबाट के भन्दै हुनुहुन्छ।
र जुत्ता चप्पल खोल्नु परेमा हामीले माइतीसित अगाडि आएर जुत्ता चप्पल खोलिदिनु हुन विनम्र अनुरोध छ।
उतातिर चाहिँ अब भिडभाड भयो होइन, उतातिर बनाउँदै बनाउँदै मिलेन, त्यही भएर यताबाट साइड साइडबाट हामी बनाइरहेको छौँ।
यदि र्याक भरिएको छ भने त्यो फल्चालाई पनि सदुपयोग गर्न सक्नुहुन्छ।
अब यस्तै हो, अब देखाउँछु, अरू पनि देखाउँछु हजुरहरूलाई। अब यता पनि हेर्नु न, यता पनि हेर्नु, पुरै भजन देखिरहेछन् मान्छेहरू, पुरै
र हामीले फल्चामा यो र्याकको पछाडि फल्चा छ र फल्चामा लगेर आफ्नो जुत्ता चप्पल मिलाएर गइदिनु हुन विनम्र अनुरोध छ।
पुरै। अब यताउता भजन कीर्तन गाइरहेछन् होइन, सबैतिर भजन कीर्तन गाइरहेछन्, चारैतिर रमाइलो भइरहेछ।
आदरणीय श्रद्धालु भक्तजनहरू, यदि केही गुनासो छ भने माइतीसित अगाडि आएर गुनासो पोख्न सक्नुहुनेछ।
त्यस्तै हो।
धन्यवाद। मन्दिरको चारै दिशा।
चाहिँ अब पुरै हेरेर अब आइसक्यौँ हामी भित्रबाट चाहिँ रमाइलो भयो, भजन कीर्तन गऱ्यौँ थोरै बेर। अब यस्तो गर्दाखेरि यता अब यतातिर चाहिँ अघि गइसक्यो होइन हामी, अब यतातिर जान्छु होइन।
भन्न भन के फरक।
अब त्यही हो, अब यतातिरको देखाउँछु, अब त्यसपछि बसन्तपुर जान्छौँ, त्यही हो, त्यसपछि बसन्तपुर जान्छौँ यतातिर, अब यतैबाट हुँदै बसन्तपुर जान्छ। अब जान्छौँ, रातभरि आज मोज गर्छु, हजुरहरूलाई देखाउँछु ल।